अनलाइनको माध्यमबाट घरमै बसी विद्यार्थीलाई उच्च शिक्षा प्रदान गर्ने उद्देश्यले 2073 सालमा स्थापना भएको थियो खुला विश्वविद्यालय। खुला शिक्षा प्रणालीद्वारा विभिन्न विषयमा उच्चस्तरीय अध्ययन, अध्यापन र अनुसन्धान गर्ने गराउने उद्देश्यका साथ नेपाल खुला विश्वविद्यालय स्थापना भएको हो। तर स्थापनाको दशक नपुग्दै सरकारी हस्तक्षेप र पदाधिकारीको विवादका कारण विश्वविद्यालय अस्तव्यस्त बनेको छ। खुला विश्वविद्यालयका उपकुलपति, रेक्टर र डीनबीचको त्रिपक्षीय द्वन्द्वले विश्वविद्यालयमा बेथिति बढिरहेको छ। खुला विश्वविद्यालयमा देखिएको विवाद के हो? यस्ता विवादले प्राज्ञिक क्षेत्रमा कस्ता असर परेको छ? यिनै विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ शिक्षाविद तथा मध्यपश्चिम विश्वविद्यालयको पूर्व उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिँह। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
केमा व्यस्त हुनुहुन्छ आजकल?
म अहिले एकाडेमिक्समा, अब म back to central department zoology, प्राणीशास्त्र केन्द्रीय विभाग, त्रिभुवन विश्वविद्यालय आएँ। म सिनियर प्रोफेसर छु, आफ्नो अध्ययन अनुसन्धानमा बिजी छु। मैले अहिले एमएससी, मेरो पिएचडीको स्टुडेन्टहरूको थेसिसहरू, रिसर्चहरूलाई सुपरभाइज गर्ने।
अहिले जुन खुला विश्वविद्यालयमा जुन किसिमको विवाद देखिएको छ, हिजो मात्र नेपाल खुला विश्वविद्यालयका शिक्षकहरूले विभिन्न माग राख्दै तालाबन्दी गरेका छन्, त्यहाँ के भइरहेको छ? खास विवाद के हो?
तपाईँले यो प्रश्न मलाई भन्दा पनि यो प्रश्न सम्बन्धित विश्वविद्यालयका उपकुलपति, रेक्टर, के अरे रजिस्ट्रार र डिनहरू जो विवादमा छन् उनीहरूलाई राखेर यही टेबलमा छलफल गरेको भए सत्य जनताले बुझ्न पाउँथे।
उनीहरूलाई राखेर पनि त्यो सोध्ने दिन आउँछ, उनीहरू सम्बन्धित व्यक्तिलाई सोध्छौँ।
एउटा मेरो सल्लाह त्यो हुन्थ्यो होला, तर मेरो आफ्नो प्रश्नको उत्तर त दिन्छु नै मैले।
तपाईँको
मैले बुझेसम्म म 4 वर्ष मध्यपश्चिम विश्वविद्यालय उपकुलपति हुँदा नेपाल ओपन युनिभर्सिटीको भिसीहरूसँग काम गर्ने, त्यहाँको रजिस्ट्रार र डिनहरूसँग काम गर्ने पनि अवसर भयो। र हामीले एक आपसमा 11वटा विश्वविद्यालयको भिसीहरूले काम गर्दा 11वटा विश्वविद्यालयको करिब करिब मिटिङहरूमा थाहा हुन्छ नि यो चिजको, होइन? त्यतिखेर हेर्दाखेरि दुर्भाग्य के छ भने हाम्रो देशका विश्वविद्यालयहरूको त्यो मोडस अपरेन्डी भन्छ मैले, सञ्चालन गर्ने पद्धति नै ठिक छैन। कुनै विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुनुहुन्छ, कुनै विश्वविद्यालयको कुलपति तपाईँको शिक्षा मन्त्री हुनुहुन्छ, कुनै विश्वविद्यालयको कुलपति को हुनुहुन्छ भने जनताको छोरो हुने अहिले अब बोर्ड अफ ट्रस्टीबाट सुरु भएको छ। संसारमा हुनुपर्थ्यो के भन्दा बोर्ड अफ ट्रस्टीबाटै जनताको छोरा विश्वविद्यालयको कुलपति हुनुपर्छ। भर्खरै पढ्दै गरेका 7-8 कक्षा नै पास नगरेका मान्छेहरू तपाईँको चाहिनेमा आएर योग्य भएर देशको चाहिनेमा सहकुलपति र कुलपति हुन योग्य हुन्छन् भने मिनिमम एमएससी र पिएचडी गरेका हुन्छन् युनिभर्सिटीबाट प्रोफेसरहरू।
भनेको प्रधानमन्त्री, शिक्षा मन्त्री, कुलपति भइरहेकोमा चाहिँ तपाईँको आपत्ति छ?
मेरो विचारमा आपत्ति किन छ भने मैले अहिलेको प्राइम मिनिस्टर, सामान्य प्राइम मिनिस्टर केपी शर्मा ओली, अहिलेको शिक्षा मन्त्री विद्या भट्टराई भएको कारणले भने होइन है तपाईँहरूको। मैले के भनेको छु, पहिल्यैदेखि मेरो भिजन क्लियर छ। यदि तपाईँले नन पोलिटिकल एक्जिक्युटिभ पावर नभएको मान्छेलाई कुलपति बनाउनुपर्छ। संसारको मोडल हेर्ने हो भने अहिले त्यो कुरा बुझेर 12औं शताब्दीको 16औं शताब्दीको लडाइँलाई हेर्दा युनिभर्सिटीको लडाइँ भनेको स्वायत्तताको लडाइँ हो। युनिभर्सिटीको स्वायत्तताको लडाइँ, युनिभर्सिटी अटोनोमीको लडाइँ मानव जातिले 12औं शताब्दीदेखि 16औं शताब्दीमा भयङ्कर ठुलो लडाइँ लडेर युनिभर्सिटी स्वतन्त्र गरेको, अटोनोमस बनाएको। त्यो अटोनोमस गरेको इतिहास नेपालका राजनीतिक दल र नेपालका बुद्धिजीवीले बुझ्नुपर्छ पर्दैन? तपाईँले दुईजना मान्छे भिसी बनाउनु बित्तिकै, रेक्टर रजिस्ट्रार नियुक्ति गर्ने बित्तिकै तपाईँ पावरफुल हुनुहुन्न नि। तपाईँको देशको शिक्षा सिस्टम कस्तो छ, तपाईँले उत्पादन गर्ने युवाहरूको भविष्य के छ, त्यो चाहिँ राष्ट्रिय शिक्षा नीति के छ भन्ने कुरा निर्धारण गर्छ। अहिले नेपालका सबै विद्यार्थी देश छोडेर जानुपर्ने कारण यही कारणले हो, फ्रस्ट्रेसन भयो। देशभित्र कोर्स सर्भिस चेन्ज छैन, एकाडेमिक क्यालेन्डर लागू छैन। एउटै विश्वविद्यालय होइन, हामी 11वटा थियौँ, पछि 2-3टा विश्वविद्यालय अहिले आयो। फेरि तपाईँको चाहिनेमा आएर तपाईँको चाहिनेमा के अरे आयुर्वेदिक विश्वविद्यालय आयो होइन, अनि त्यसपछि दोस्रो चाहिँ राष्ट्रिय डिफेन्स विश्वविद्यालय आयो र अहिले विश्व युनिभर्सिटी नेपाल भन्ने आयो भर्खरै, अस्ति चाहिनेमा भाद्रमा पास भयो। अहिले 14वटा विश्वविद्यालय छन्, तर हामी हिजो 11वटा विश्वविद्यालय विश्वले चलाएका थियौँ। त्यतिखेर तपाईँको प्रश्नको उत्तर दिँदाखेरि त्यतिखेर नेपाल ओपन युनिभर्सिटीमा पहिला हाम्रो लेखनाथ शर्मा हुनुहुन्थ्यो, अहिले पछि आउनुभयो हाम्रो सुशील बज्राचार्य। अब यो के छ भने तपाईँले भनेको प्रश्नमा त्यहाँभित्रको जो विवाद छ त्यो केही पनि होइन। तपाईँलाई म प्रष्ट भाषामा भनिदिन्छु कि भिसी एउटा पार्टीको नजिक, अब मैले मुख खोलिनँ यति भने बुझ्नुहोस्, अब रजिस्ट्रार अर्को पार्टीको, अनि आउने डिनहरू अर्का पार्टीका भएपछि लडाइँ सुरु भयो भने भन्नुहोस् त हाम्रो इन्ट्रेस्ट भयो। त्यसैले त्यहाँ कस्तो मान्छेले हुनुपर्थ्यो भने इमान्दारपूर्वक कुरा गरेर तपाईँको पोलिटिकल भोटिङ तपाईँले जहाँ हाल्नुहोस् प्रजातन्त्र प्रब्लम छैन, तर तपाईँ जब कुनै शिक्षाको नेतृत्व लिएर आउनुहुन्छ तपाईँ बायस भएर देश चल्दैन। अनबायस भएर एकाडेमिकल्ली तपाईँ स्ट्रङ एकाडेमिक लिडरसिप भएर देशको भविष्यको लागि, शिक्षाको भविष्यको लागि, समाजको भविष्यको लागि कस्तो कोर्स सर्भिस बनाउने, कस्तो खालको तपाईँको म्यान पावर उत्पादन गर्ने कुरामा लाग्नुभयो भने तपाईँले कसले विरोध गर्छ?
भनेपछि जुन यो विश्वविद्यालय अन्तर्गत तपाईँले भन्नुभयो नि, यहाँ लिडरसिप अथवा नेतृत्वले नै जो अगाडि बसेको छ तिनीहरूमै धेरै समस्या, ठुलो समस्या हो।
त्यो भनेको के भने माथिबाट पार्टी नेपाली काङ्ग्रेस, म तपाईँलाई प्रश्न भन्नु, नेकपा एमाले, माओवादी 90 पछि काङ्ग्रेस एमाले प्रब्लम हुन्। तपाईँले म प्रश्न भनिदिन्छु, काङ्ग्रेसले गल्ती गरेको थियो भने एमाले सत्ता आउँदा करेक्सन गर्नु पर्थ्यो पर्दैन थियो? एमाले गल्ती गर्दा फेरि काङ्ग्रेस सत्तामा आउँदा करेक्सन गर्नु पर्थ्यो। अनि दुईटा पार्टीले गरेको गल्तीलाई 10 वर्षको जनयुद्धपछि आएको माओवादीले उसले झन् चाहिने बडो राम्रो उदाहरण दिनु पर्थ्यो होइन, त्यो पनि भएन। उसले त झन् दुर्भाग्यपूर्ण काम गर्न लाग्यो कि भिसी सेलेक्सन गर्न माओवादीले त भिसी बनेको अति विशिष्ट हो, अति विशिष्ट पदको सेलेक्सन सर्च कमिटीमा कस्तो मान्छे बस्नुपर्छ, प्रोफेसर त चाहिन्छ होइन, विशिष्ट हुनुपर्नेमा उपप्राध्यापक ल्याएर राख्छ त्यसले। कस्तो दुर्भाग्यपूर्ण। अनि उसले प्रतिस्पर्धाका गफ गर्छ, आफूले ल्याउने मान्छे पहिले निर्धारण गर्छ, आँखा झिम्काएर बसेको हुन्छ, त्यस्तो कमिटी बनाउँछ, जबरजस्त के भने जसले ल्याउनु पऱ्यो उसले ल्याउँछ, तर घोषणा के गर्छ भने प्रतिस्पर्धा भन्छ। ट्युको कुरा हेर्नु न तपाईँ, र तपाईँलाई म ट्युमा जान्छु। त्यस्तै मध्यपश्चिम, सुदूरपश्चिम, पूर्वाञ्चल विश्वविद्यालयका सेलेक्सन हेर्नुहोस्। अब अहिले कृषि र तपाईँको पोखरा सुरु भइरहेछ। अब त इमान्दार मान्छेहरूले यसमा कसैले लगाउँदैन, किनभने जसले ल्याउने भने चाहिँ त्यही आउँछ। यो प्रतिस्पर्धा त गाई जात्रा मात्र यो। अहिले इमान्दारपूर्वक तपाईँको इन्डिपेन्डेन्ट कमिटी बनाएर जबसम्म तपाईँ छानबिन योग्य हुँदैन, मेरिटोक्रेटिक आधारले जबसम्म तपाईँ सेलेक्सन हुँदैन र पोलिटिकल पार्टीहरूले डोमिनेसन जब रोक्दैनन् त्यहाँसम्म अन्त्य हुन्न। नम्बर 1। नम्बर 2 भनौँ मैले, नेपालमा राजाको पालामा राजा कुलपति हुनुहुन्थ्यो होइन, राजतन्त्र गयो, अब को हुनु पर्थ्यो त बहुदलीय व्यवस्था? राष्ट्रपति हो कि होइन? तर प्रधानमन्त्री किन हुनुभयो? म तपाईँलाई प्रश्न गर्छु, किनभने गिरिजा बाबुले गल्ती गर्नुभयो। यहीँबाट भन्छु मैले, गिरिजा बाबु जतिखेर प्रधानमन्त्री राष्ट्रपति हुनुहुन्थ्यो उहाँले रामवरण यादव राष्ट्रपति भएपछि उहाँले राष्ट्रपतिले प्रयोग गर्ने अधिकार मध्ये कुलपतिले उपकुलपति नियुक्ति गर्ने अधिकार उहाँले राष्ट्रपतिलाई दिनुभयो भने आफूसँग राख्नुभयो, त्यहाँबाट मिस्टेक भयो। त्यो मिस्टेक भइसक्यो, त्यो करेक्सन एमालेका नेताहरूले गर्नु पर्थ्यो, त्यो पनि गरेन, माओवादीले गर्नु पर्थ्यो। गरेर अहिलेसम्म करेक्सन नहुँदा अब प्रधानमन्त्री एक्जिक्युटिभ पावरको कुरा सुन्नुहोस् है, देशको एक्जिक्युटिभ पावर भएपछि इन्ट्रेस्ट त्यहाँ बात छ, त्यहाँ उनी नियुक्ति गर्ने भिसीहरू, रेक्टर, रजिस्ट्रारहरू युनिभर्सिटीका, अनि त्यहाँ इभन डिनहरू अलि त्यति मात्र नभए दुर्भाग्य के छ भने एचओडीहरू समेत तपाईँको पोलिटिकल कुरा
तर जति पनि त्यहाँ छानिन्छन् तर योग्यता अनुसार योग्य व्यक्तिहरू नै त्यहाँ छानिएको भनेर भनिन्छ नि त।
त्यो सोकल
अब समस्या चाहिँ भनेपछि जो नेतृत्वमा रहन्छन्, अब तपाईँको हिसाबले समस्या त्यहाँ कुनै पनि प्रधानमन्त्री कुलपति हुँदा होस् अथवा तपाईँले भन्नुभयो राष्ट्रपति कुलपति हुनुपर्थ्यो, यहाँ कुनै पनि एउटा संस्था अथवा कुनै पनि एउटा तह आउनु समस्या हो कि एउटा सही व्यक्ति आएर सही नेतृत्व आउनुपर्ने चाहिँ समाधान
अब मैले त्यही भन्दैछु, राष्ट्रपति हुनुपर्थ्यो, भएन, प्रधानमन्त्री हुनुभयो। दोस्रो कुरा के छ भने शिक्षा मन्त्री सहकुलपति यो मेजर विश्वविद्यालय, अब आएर नेपाल ओपन युनिभर्सिटी, म तपाईँको पोइन्टमा आउँदैछु, नेपाल ओपन युनिभर्सिटी प्रधानमन्त्री चाहिने कुलपति हुनुहुन्न, त्यहाँ को छ? शिक्षा मन्त्री कुलपति हुनुहुन्छ। यो बिग्रेको छ, मिलेको छैन भनेको मैले, एउटै सिस्टममा जानु पर्यो। दोस्रो कुरा म के भन्छु भने प्रधानमन्त्री र शिक्षा मन्त्री एक्जिक्युटिभ पावर हो, हो कि होइन भन्नुहोस् त? तिनीहरूको आफ्नो इन्ट्रेस्ट बात छ शिक्षासँग, उहाँहरू हुनुहुन्न कुलपति। बरोबर प्रश्न भनिदिन्छु मैले, अहिलेको प्रधानमन्त्री र शिक्षा मन्त्रीको कुरा गरेँ भने हिजोदेखि बोल्दै आएको कुरा भन्दैछु।
सिस्टमको कुरा
त्यसैले यो सिस्टम बिग्रियो, करेक्सन गर्नुपर्छ। त्यसैले या त हेड अफ the state हुनु पर्यो राष्ट्रपति, राष्ट्रपति भन्दा पनि बेटर मेरो आफ्नो कुरा सुन्नुहुन्छ भने बोर्ड अफ ट्रस्टी बनाऊ, त्यसमा चाहिनेमा बोर्ड अफ ट्रस्टीको चेयरम्यान कुलपति बनाऊ, त्यसले सेलेक्सन गरेर उपकुलपतिलाई सेलेक्सन गर्ने सिस्टम भयो। र एक्सलेन्ट मान्छे तपाईँको इन्डिपेन्डेन्ट, मुखले भनेर होइन, इन्डिपेन्डेन्ट सबै विश्वविद्यालय एउटै क्राइटेरियामा एउटा फर्म भन्नुहोस्, मध्यपश्चिमको एउटा क्राइटेरिया, सुदूरपश्चिमको अर्को, पूर्वाञ्चल अर्को, ट्युको अर्को किन गर्ने? विश्वविद्यालय एउटै गरौँ न, एउटै ऐन बनाऊँ न, त्यसो भएपछि मात्रै देश बन्छ। अहिलेका यी सबै कुरा माइक्रो हेर्नुभयो भने राजनीतिक दल र उहाँहरूले सिर्जना गरेको प्रब्लम हो। त्यहाँभित्र व्यक्तिका पनि कुरा होलान्, भिसीका प्रब्लम पनि होलान्, कसै कतै चाहिँमा रजिस्ट्रारको होला, कसैको रेक्टरमा होला, कोही डिन गर्नु होलान्, त्यो अर्को कुरा हो। तर प्रश्न के छ भने एक्टले त्यसलाई निर्देशित गर्यो भने त त्यो अनुसार जानु पऱ्यो परेन। मेरो कुरा गर्नुहुन्छ भने प्रधानमन्त्रीबाट 6 पल्ट चिठी आयो काम नगर भनेर, तपाईँको शिक्षा मन्त्रीबाट चिठी आयो, मैले मान्दै मानिनँ, किन एक्जिक्युटिभ म हो कि प्रधानमन्त्री?
एक्जिक्युटिभ म के शिक्षा मन्त्री, एक्जिक्युटिभ भनेको भिसी हो, भाइस चान्सलर हो, प्राइम मिनिस्टर होइन नि, शिक्षा मन्त्री होइन नि। त्यसैले के गर्छ भने जो एक्जिक्युटिभ छैन उसले चाहिँ एक्जिक्युटिभ पावर प्रयोग गर्नु दुर्भाग्य हुन्छ। तर म के भन्छु, सम्मानजनक कुलपति र सहकुलपतिले दिएको निर्देशन मान्न चाहिँ पर्छ। त्यो अर्को कुरा, मैले तपाईँले संवैधानिक सिस्टमको कुरा गरेँ, अराजक कुरा गरेँ त भएन।
हजुर,
तर प्रश्न के भने प्रधानमन्त्री र तपाईँको चाहिँ के अरे शिक्षा मन्त्रीले जो कुलपति र सहकुलपति हुनुहुन्छ उहाँहरूले अरूको विश्वविद्यालयमा यतातिर तपाईँको के छ भन्दाखेरि नेपाल ओपन युनिभर्सिटीमा शिक्षा मन्त्री कुलपति हुनुहुन्छ, उहाँहरूले सिधै एक्जिक्युटिभ पावर भएको भिसीलाई यो नगर र ऊको नगर भनेर भन्ने अधिकार हुँदैन, राम्रो हुँदैन।
भनेको जुन यो किसिमको विवाद खुला विश्वविद्यालयमा अहिले देखिएको छ, शिक्षा मन्त्रीले जुन निलम्बन फुकुवा गर्नलाई पत्र पठाउनु भएको छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? यो
मैले त्यो पत्र हेरेको छैन, तपाईँकैबाट सूचना थाहा पाएँ। म तपाईँको उत्तर यसको के दिन्छु भने नेपाल ओपन युनिभर्सिटीको आफ्नो एक्ट छ, एक्ट अनुसार त्यो चल्नुपर्छ, नम्बर 1। नम्बर 2 मैले भन्छु, कुनै पनि संस्थाको प्रमुख हुँदा त्यो प्रमुखले आफ्नो टिम बनाउन अधिकार हुन्छ कि हुँदैन? म तपाईँलाई यही भन्छु कि नेपालका विश्वविद्यालय विश्वहरूले आफ्नो टिम बनाउन अधिकार छैन, यो दुर्भाग्यपूर्ण कुरा हो। भागभण्डाले तपाईँको रजिस्ट्रार र डिन ल्याउने बित्तिकै बहुमत रजिस्ट्रार र डिन भिसीको विरुद्धमा जाने बित्तिकै, मैले अहिले नेपाल ओपन युनिभर्सिटीको कुरा गरेको छैन, देशभरिको विरोध हुने बित्तिकै भिसीले कामै गर्न सक्दैन। जब कामै गर्न सक्दैन, काम नगर्ने भिसी किन नियुक्ति गरे? त्यस्तो सिस्टम किन राख्या? त्यसैले नेपाल ओपन युनिभर्सिटी यही हो भने चेन्ज गर्नुपर्छ। म के भन्छु भने तपाईँले मैले नेपाल ओपन युनिभर्सिटी मात्रै भनिनँ, देशभरिका भिसीहरूले पहिले ऊ फ्री कम्पिटिसन आउनुपर्छ, नम्बर 1। नम्बर 2 उसले आफ्नो टिम फुल्ली बनाउन पाउनुपर्छ। नम्बर 3 आफ्नो अधीनमा रहने नम्बर 1 एक्जिक्युटिभ अफिसरले भनेको नमान्ने, त्यो चाहिनेमा तपाईँको कुनै पनि डिन एचओडी हुन्छ भने उसलाई स्याक गर्ने अधिकार त्यो भिसीलाई छ। तर नेपाल ओपन युनिभर्सिटीभित्र के भएको छ मैले त्यहाँ गइनँ, गलत गऱ्यो भने स्याक गर्ने, राम्रो गऱ्यो भने प्रमोसन गर्ने गर्न दिन पर्छ।
तर एउटा समग्र सिस्टमको कुरा गर्नुभयो।
तर मैले अहिले के बुझाएको छु भन्दाखेरि नेपाल ओपन युनिभर्सिटीभित्रको लडाइँ राजनीतिक दलको लडाइँ हो। मैले ओपन भन्नुपर्छ तपाईँलाई, यो ठाउँबाट जनतालाई भन्नुपर्छ।
हजुर,
30 वर्ष 35 वर्ष यही प्र्याक्टिसमा देश सिद्धियो। अहिले नेपालका अधिकांश विद्यार्थीहरू संसारको 72 देशमा 56वटा भन्दा बढी विश्वविद्यालयमा पढ्न गएका छन्। नेपालको बजेटको आधाभन्दा बजेट पैसा बाहिर गइसक्यो। यो लाजमर्दो कुरा रोक्नको लागि नेपालको विश्वविद्यालयमा यो तालाबन्दी गर्ने र त्यहाँ भनेको प्राध्यापक, कर्मचारी, विद्यार्थी, राजनीतिक दलका भातृ सङ्गठन जस्ता, सिन्डिकेट जस्ता तिनीहरूले यो कति दिनसम्म बनाउँछन्? यो बनाइरह्यो भने नेपालका विश्वविद्यालय अब विद्यार्थी पाइन्न। तपाईँले म यही भन्छु। त्यसैले म के भन्छु भने नेपाल ओपन युनिभर्सिटीको जुन कारबाही छ त्यो पर्सनल हिसाबले यदि गलत छ भने त्यो कारबाहीमा परेको मान्छे न्यायालय जान सक्छ, किनभने प्रजातन्त्रमा न्यायालय त छ नि, त्यहाँबाट भर्डिक्ट आउँछ। तर जब कि त्यो मुद्दा कारबाही भएर मुद्दा भइसकेको मुद्दामाथि फेरि बिचको नन जुडिसियल पर्सनले व्यक्तिले तपाईँको कारबाही गर्नुहोस् या नगर्नुहोस् भन्ने दुईटै कुरा जायज हुँदैन।
अब तपाईँले भने जस्तै जुन विश्वविद्यालय भनौँ अथवा यो खुला विश्वविद्यालयको अहिले कुरा उठिरहेको छ, यहाँ सबैभन्दा ठुलो समस्या भनेको चाहिँ राजनैतिक नेतृत्वको नजिक हुने अथवा भागभन्डा गुटबन्दी नै एउटा समस्या देखियो,
अब मैले किन भन्नु पर्यो, तपाईँ नेपालका जनता र तपाईँ आफै प्रश्न गर्दै हुनुहुन्छ, सबैले सोध्नुहोस् यही कुरा भन्छन् उनले, यही हो, यही हो।
ओहो समस्या यो भन्नुभयो। अब तपाईँले मुलुकको समग्र उच्च शिक्षा र विश्वविद्यालयलाई चाहिँ नजिकबाट पनि निहालिरहनु भएको छ, यस्ता कुराहरूले चाहिँ कस्तो असर परेको छ? त्यसै गरी तपाईँले देश विदेश पनि डुलेर देख्नु भएको छ, त्यहाँको सिस्टम देख्नु भएको प्रणाली छ। हामीले अहिलेको अवस्थामा आएर यहाँ सुधार्नुपर्ने अवस्था चाहिँ, सुधार्नुपर्ने ठाउँ चाहिँ कहाँनिर छ?
अब तपाईँले बरु टु the point भन्छु, व्याख्या नगरेर। मैले संसार हेरेँ, नेपाल हेरेँ, धेरै ठाउँमा भिजिटिङ प्रोफेसर छु। म तपाईँलाई के भन्छु भने त्यो विश्वविद्यालय जब विश्वविद्यालय जानुहुन्छ बाहिर गएपछि तपाईँको मन नै बडो आकर्षक हुन्छ, शान्त वातावरण, सबै मान्छे बिजी, अत्यन्तै जानेमा रिसर्च इन्भेस्टिगेसन लाग्ने, कसले प्याटर्न राइट लिन्छ, नयाँ विषय कहाँ छ, कुन विषय पढ्दा मेरो भविष्य बन्छ भनेर हेर्छ। त्यो विश्वविद्यालयले अत्याधुनिक विषय 2-2 वर्षमा नयाँ नयाँ कोर्स चेन्ज गर्छ, टाइममा उसले चाहिँ एडमिसन लिन्छ, टाइममा पढाउँछ, टाइममा एक्जाम गर्छ, टाइममा रिजल्ट निकाल्छ। यसलाई भन्छ एकाडेमिक क्यालेन्डर। हाम्रो देशमा एकाडेमिक क्यालेन्डर मुखले भने पनि लागू छैन। त्रिभुवन विश्वविद्यालय लगायतका देशको विश्वविद्यालयमा तपाईँ 1 वर्ष, 2 वर्ष, 2.5 वर्षसम्म रिजल्ट नआएको देख्नु भएको छ। 2 वर्ष 2.5 वर्षमा रिजल्ट नआउँदै विद्यार्थी बस्छ यो देशमा, हाइली फ्रस्ट्रेटेड हुन्छ, त्यसपछि जान्छ। त्यो विदेशमा जानका लागि धेरैले दुईवटा कुरा भन्छन्, एउटा आर्थिक, अर्को चाहिँ फ्रस्ट्रेसन अथवा खोजको विषय नपाउनु। यी धेरै 7-8 पोइन्ट होला, म धेरैमा जान्न आज टाइम छैन। मैले दुईटै कुरा पनि के कारणले भने राजनीतिक कारणले हो, राजनीतिक कारणले मान्छेलाई फ्रस्ट्रेसन भयो। अब अहिले हेर्नुहोस् न, तपाईँले म भर्खरै भन्छु, तपाईँले मैले कुरा गर्दै जाँदाखेरि 2080 देखि 81 को बिचमा संसारका टप 10वटा देशमा नेपालीहरूको विद्यार्थीहरू कति गए भनेर भन्दा 1,12,256 जना विद्यार्थीहरू जानुपर्छ 10वटा देशमा। सबैभन्दा बढी अहिले जापानमा 34,731 जना र सबैभन्दा कम फिनल्यान्डमा 1,535 जना। कुरा सुन्नुहोस् न, अब बडो गजब छ। त्यसबाट बिचमा त सेकेन्ड लार्जेस्ट क्यानाडामा छ अहिले, होइन, जहाँ करिब करिब 15,900 चाहिनेमा 82 जति विद्यार्थी छ। यो सङ्ख्या हेर्नुभयो भने एक वर्षमा तपाईँ 1,12,256 जना छन्। पहिलो 3 महिनामा, अहिले भर्खरको 3 महिनामा 27,727 जना विद्यार्थीहरू बाहिर जानलाई शिक्षा मन्त्रालयले एनओसी दिएको छ।
हजुर,
अब तपाईँ के गर्दै हुनुहुन्छ, कसरी रोक्नुहुन्छ भन्नुहोस् न? यो रोक्नको लागि के चाहिन्छ? कोर्स सर्टिफिकेट अत्याधुनिक हुनुपर्छ, रिसर्च ओरिएन्टेड हुनु पर्यो, टिचिङ मात्र गरेर भएन, स्किलसँग जोड्नु पर्यो, उत्पादसँग जोड्नु पर्यो। त्यसपछि तपाईँको विद्यार्थीलाई पार्ट टाइम जब पाउनु पर्यो, त्यो पाउनु औद्योगिकरण हुनु पर्यो। हाम्रो देशमा औद्योगिकरण छ, 7वटा प्रदेशमा औद्योगिकरण देख्नु भएको छ, जब क्रिएट भएको देख्नु भएको छ, कृषिमा आधुनिकीकरण देख्नु भएको छ, अनि टुरिज्ममा आधुनिकीकरण देख्नु भएको छ, आइटीमा। त्यसैले संसारका तिनवटा देश, तिनवटा चिज, एउटा चाहिँ एग्रिकल्चरमा, दोस्रो इन्डस्ट्री, त्यसमा सर्भिसमा, यी तिनवटा क्षेत्रमा करोडौँ जब क्रिएट गर्छ। साउथ कोरिया आज यसमा बसेको, साउथ कोरियाको डेटा हेर्नुहुन्छ भने 4.5% कृषि, होइन, यो कुरा छ, म भन्दैछु।
अब यो जुन किसिमको यो समस्याहरू, हजुर
अनि दोस्रो चाहिनेमा उद्योगमा 24.5%, मोर देन 7% सर्भिसमा छ। नेपाल सर्भिसको लागि अत्यन्त राम्रो देश हो। यति भएन करोडौँ जब हुन्थ्यो, उत्पादन गरेका विद्यार्थीहरू तपाईँ के गर्थे, जबमा जान्थे, होइन, अनि युनिभर्सिटीलाई उत्पादन गर्न सजिलो हुन्थ्यो। र राष्ट्रिय योजना आयोगले नेपाललाई 50 वर्षदेखि 100 वर्षमा कहाँ लिने भन्ने योजना अनुसार नेपालका विश्वविद्यालयलाई
अब यी विद्यार्थीहरूलाई नेपालमै रोक्नको लागि जुन तपाईँले भन्नुभयो, एउटा त फ्रस्ट्रेसन भयो, अर्को भनेको जुन किसिमको टाइममा काम हुँदैन, सेड्युल हुँदैन।
एकदम टाइममा कामै नहुनु, पोलिटिकल इन्टरफेरेन्स हुनु।
अब यो विद्यार्थीहरूलाई यहीँ रोक्नको लागि, किनभने हामीले यो स्थिति हेर्ने हो भने त अबको 5 वर्ष पछाडि हेर्ने हो भने त देशमा त पढ्नको लागि अथवा बस्नको लागि युवा नै नहुने अवस्था देखिरहेका छौँ। दिनदिनै हामीले एयरपोर्टमा पनि देखेका छौँ, युवाहरू पढाइको लागि होस्, रहरले होस् अथवा बाध्यताले होस्, यसरी विदेशिनुपर्ने अवस्था छ। अब यी सबैको जिम्मेवारी कसले लिनुपर्छ, यसको समाधान चाहिँ के हो त?
नम्बर 1, नेपालको प्रधानमन्त्री राष्ट्रिय योजनाको नेतृत्व गर्नुहुन्छ। उहाँले 50 वर्षदेखि 100 वर्ष मिनिमम नेपालको राष्ट्रिय योजना आयोग अन्तर्गत यो प्लानिङ गरेर नेपाललाई कहाँ लिने भन्ने कुरा निर्धारण गरौँ सबै दलहरूले। गरिसकेपछि शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रमा कति उत्पादन चाहिन्छ भन्ने भयो भने अनि विश्वविद्यालयका भिसीहरूलाई बोलाएर हामी योजना यो अनुसार गरेको छ, राष्ट्रिय बाटोमा जान्छ 50 वर्षमा, तपाईँहरू यस्तो मेन पावर उत्पादन गर्नुहोस् भनेर उहाँले भन्नु पऱ्यो। हामी 24 घन्टा लाग्नु पऱ्यो, नम्बर 1। नम्बर 2, अब रियल फ्री कम्पिटिसनबाट युनिभर्सिटीमा मान्छे आउने सुरु गर्यो र पोलिटिकल इन्टरफेरेन्स अन्त्य गर्ने राष्ट्रिय सहमति हुनु पर्यो। त्यो राष्ट्रिय सहमति राजनीतिक दलका बिचमा भयो भने यसले नयाँ सञ्चार गर्छ, नम्बर 2। नम्बर 3, त्यसपछि तपाईँले औद्योगिकरणको बाटो अहिले मैले भने नि सुरु गरेर जब सुरुवात गर्नुहोस्, अनि पार्ट टाइम जब पाउने र टाइममा एकाडेमिकलाई स्ट्रङली गरेर अनि 21औं शताब्दीको अरू देशको कोर्स अफ स्टडी र हाम्रो देशको कोर्स अफ स्टडी के फरक छ, कस्तो कोर्स बनाउनुपर्छ भन्ने कुरा विश्वविद्यालय गरेर 2-2 वर्षमा कोर्स चेन्ज गर्ने हुने बित्तिकै नेपालका विद्यार्थी नेपाल बस्छ। अर्को भाषामा भन्दा शिक्षा र स्वास्थ्यमा नेपाललाई एकाडेमी हब बनाउन सकिन्छ। स्वास्थ्यको शिक्षाको क्षेत्रमा पनि विशेष गरेर मेडिकल शिक्षा, IT, म्यानेजमेन्टमा तपाईँले 7वटा प्रदेशमा राम्रो मान्छे उत्पादन गर्ने चाहिनेमा कलेजहरू खोल्नुभयो भने, होइन, उदाहरणको लागि तपाईँले भनेको मलाई लाग्छ अरबौँ रुपियाँको उत्पादन नेपालमा गर्न सकिन्छ। त्यतिखेर नेपालका विद्यार्थी नेपाल बस्छन्। सबभन्दा ठुलो कुरा तपाईँले जब पाइन्छ, पार्ट टाइम जब पाउनु पऱ्यो परेन, त्यसको लागि औद्योगिकरण कृषिमा, त्यसपछि उद्योगमा, त्यसपछि सर्भिसमा, यी तिनवटा चिज भयो भने नेपालमा विद्यार्थीहरू बसाल्न सकिन्छ। होइन भने तपाईँले टेलिभिजनबाट वा कुनै ठाउँमा पोलिटिकल लिडरले बोलेर तपाईँले अब निर्देशन दिएर नेपाली जनताका छोराछोरीहरू, तपाईँ हाम्रो आमाबाबुले भने त छोराछोरीले मान्दैन भने नेताले भने कहाँ मान्छन्? अब
हजुर, अब फेरि पनि यो त्रिभुवन विश्वविद्यालयको कुरा गर्नुपर्दा मुलुकै पुरानो त्रिभुवन विश्वविद्यालयले पनि नीति कार्यक्रम ल्याउन सकेको छैन। अब यो जुन किसिमको अघि पनि तपाईँले प्रष्ट रूपमा भनिसक्नुभयो कहाँ कहाँ समस्या छन्, कहाँ कहाँ समाधानहरू रहेका छन् भनेर भन्नुभयो। अब यस्ता बेथितिहरू जुन अब मुलुकै सबैभन्दा पुरानो विश्वविद्यालयमा नि यस्ता समस्या रहेका छन्, अरू अरू विश्वविद्यालयमा नि समस्याहरू छन्, यो समस्या यसरी यो चाहिँ किन हुन्छ यस्तो? यो नीति अथवा कार्यक्रम ल्याउन नसक्नुमा चाहिँ के समस्या हो?
तपाईँले ओपनली भनौँ भनेपछि त्रिभुवन विश्वविद्यालयमा प्रतिस्पर्धा भनेर, सोकल प्रतिस्पर्धा भनेर पहिलेको पूर्व प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहालजीले भन्नुभयो। तर सेलेक्सन गरेर के गर्नुभयो भने उहाँले आफूले चाहेको सेकेन्ड मान्छेले लिएर भिसी बनाउनु भयो। तपाईँ प्रतिस्पर्धा प्रक्रिया त पुरा यो त्यो आँखा चिम्लिने प्रक्रिया भयो, होइन?
त त्यसमा चाहिँ प्रक्रिया पुऱ्याएर गएको भनेर उहाँले भन्नुभयो त्यति बेला,
अनि तपाईँको टपर हो भने त टपर फर्स्ट जो उसले ल्याउनु पऱ्यो नि त, होइन?
उहाँले आँखा चिम्लेर ल्याउनु भयो।
आँखा चिम्लेर सेकेन्डलाई ल्याउनु भयो।
किनभने केही गल्ती गर्नु उहाँहरूले भन्दा एउटाको 78 मार्क्स दिनुभयो, अर्कोको 76, अर्कोको 75, अनि तिनजनाको नाउँ पनि दिनुभयो, मार्क्स पनि दिनुभयो। कि त मार्क्स दिनुभयो नाउँ दिनुहुन्थ्यो, कि त नाम दिएपछि मार्क्स दिनुहुन्थेन। दुईटै मिस्टेक गर्नुभयो उहाँहरूले। अब यस्तो त लिडरसिप छ हाम्रो देशमा। दुईटै दिएपछि नाउँ बाहिर आयो, आएपछि नम्बर 1 पाउनेलाई बधाईका बधाई, 2 दिनसम्म बधाई पाउनु, तेस्रो दिन उहाँको बधाई कुनामा गयो, त्यसपछि दोस्रो मान्छेलाई पिकअप गरेर उहाँले प्रधानमन्त्रीले के बनाउनु भयो, भिसी बनाउनु भयो। अब यो कहाँको मेरिटोक्रेसी मलाई भनिदिनुहोस् न तपाईँ, यो मेरिटोक्रेसी कहाँको? अनि यस्तो मेरिटोक्रेसी भएपछि कसैले सहयोग गर्दैन नि, विश्वास। त्यति बेला त्यो पनि ठिक छ, अल राइट, ओके आउनुभयो। अब उहाँले आफ्नो क्षमता देखाएर, आफ्नो भिजन देखाएर, आफ्नो क्षमता देखाएर काम गर्नुपर्छ पर्दैन? अब कामै गर्न सक्नुहुन्छ, तालाबन्दी छ, कहीँ के छ, कहीँ समस्या छ। त्यसैले मलाई लाग्छ तपाईँले जुन प्रश्न उठाउनु भयो नीति तथा कार्यक्रम, त्यो भनेको एक वर्ष दिनमा हुने वार्षिक वर्ष, एक वर्षमा एकपटक हाम्रो सिनेट हुन्छ, युनिभर्सिटी सिनेट हुन्छ, त्योको ट्युको पनि सिनेट हुन्छ। ट्युको सिनेटमा तपाईँको दिन रात जति कुराहरू राखिन्छ त्यहाँ महत्त्वपूर्ण कुरा नम्बर 1, भाइस चान्सलरले आफ्नो नीति तथा कार्यक्रम राख्छ, उसको भिजन। दोस्रो, रजिस्ट्रारले भाइस चान्सलरले सिफारिस गरेको मान्छे प्रधानले नियुक्ति गरेर आएको मान्छे रजिस्ट्रार हुन्छ। रजिस्ट्रार भाइस चान्सलरको फाइनेन्सियल एडभाइजर अर्को भाषामा उहाँले एक वर्षको भिसीको नीति तथा कार्यक्रममा आधारित योजना के छ, फाइनेन्सियल त्यो योजना आर्थिक बजेट भन्छ नि, त्यो पेस गर्नुहुन्छ। तेस्रो के हुन्छ भने त्यसका एक्ट वा एक्ट भन्दा नि एक्ट त मन्त्रालयबाट सुरु हुन्छ, तर त्यसको रेगुलेसन नियमावली र त्यसका चाहिनेमा गाइडलाइन्सहरू चेन्ज गर्नु पर्यो भने त्यो चेन्ज गर्ने संशोधन ल्याउनुपर्छ। तिनवटा कुरा आउँछ बेसिकल्ली त्यो बाहेक यी तिनटै कुरा सम्माननीय प्रधानमन्त्रीज्यू कुलपति हुँदा र सहकुलपति चाहिँ शिक्षा मन्त्री हुँदा उहाँसँग अनुमति लगेर पहिले टाइम फिक्स गरेर हुन्छ। फिक्स गरेको छ भने त भिसीको स्पिच के अनि रजिस्ट्रारको के र संशोधन के भन्ने कुरा पहिले नै प्रधानमन्त्रीले ब्रिफिङ गर्नुपर्छ, प्रधानमन्त्रीको टिमलाई त्यो थाहा हुन्छ। र म यहाँ दङ परेको के भने यदि थाहा थिएन भने प्रधानमन्त्री किन आउनुभयो र उहाँले किन चाहिनेमा त्यो टाइम डेट दिनुभयो, थाहा थियो भने अनि यहाँका पदाधिकारी जो छन् ट्युका भिसी रेक्टर रजिस्ट्रार गरेर प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीलाई किन ब्रिफिङ गरिएन टाइममा, अनि शिक्षा मन्त्रीलाई किन ब्रिफिङ गरिएन? मैले सिस्टमका कुरा गर्दैछु, यहाँ दोहोरो ठाउँबाट मिस्टेक देख्छु मैले। प्राइम मिनिस्टरलाई थाहा नहुन सक्छ, प्राइम मिनिस्टरको टिमले त थाहा हुनु पर्यो। अनि त्यो कुरा गरेपछि ओके भए भने 2 दिन अगाडि उहाँको स्पिच समेत सबै फिक्स गरेर लेखेर पठाए, ओके भएपछि डन भएछ अनि आएर बोल्ने त कुनै कन्ट्राडिक्सन हुँदैन। तर त्यो कन्ट्राडिक्सन किन देखियो भन्दा प्रधानमन्त्री असन्तुष्ट किन हुनुभयो भन्दा प्रधानमन्त्रीले जानकारी नदिएर भिसी रेक्टर रजिस्टरको टिमले के गरेर रहेछन्, त्यो गलत हो नि त, त्यो त करेक्सन गर्नु पऱ्यो नि हामीले। अनि प्राइम मिनिस्टरलाई जानकारी नदिएर जो कुलपति छ तपाईँ के छ उहाँ एक्जिक्युटिभ होइन, तर सम्मानजनक पोस्टमा त कुलपतिको त कुरा त मान्नु पर्छ नि।
एउटा तपाईँले लिडरसिपमा पनि समस्या भन्नुभयो, अर्को भनेको चाहिँ पदाधिकारी बीच पनि जुन किसिमको क्लास हामीले देख्छौँ नि, त्यो त त्यहाँ पनि त मिलाउनु पर्ने, त्यहाँ पनि त समस्या हो पदाधिकारीहरूमा पनि।
देखियो कलेज र त्यो कोअर्डिनेसन देखिएन, त्यो पनि मिलाउने, त्यो मिलाउने त भिसीको काम हो। भिसीले रेक्टर र रजिस्ट्रारलाई मिलाएर लिनुपर्छ, भिसीको काम हो। जब त्यो मिल्दैन भने मेरो एउटा गजबको गर्वले भन्छु, 4 वर्षमा मैले फ्री कम्पिटिसनबाट रेक्टर रजिस्ट्रार लगायतका के अरे रजिस्ट्रार लगायतका डिन डाइरेक्ट सबै मैले ल्याएँ विथ वान भोइस। 4 वर्ष मेरो टिम विथ वान भोइस थियो। मैले के भने हामीले काम गर्दा सजिलो थियो, मलाई एकदम सजिलो थियो, त्यसो भएर मध्यपश्चिम विश्वविद्यालयलाई एउटा ठाउँमा लिन सकियो। त्यसैले तपाईँले के छ भने कुनै स्वार्थ नराखेर देश र जनतालाई काम गर्नुभयो। भ्रष्टाचार विरोधी है, तपाईँलाई म फेरि भन्छु, अहिले नेपालको शिक्षा क्षेत्र अहिले भर्खरै म एउटा जानकारी गरौँ, अख्तियार दिएको यस 2080-81 को रिपोर्टमा पहिलो भ्रष्टाचार सङ्घीय सिस्टमको मन्त्रालय अन्तर्गत माथिदेखि तलसम्म, दोस्रो भ्रष्टाचार शिक्षामा, तेस्रो भ्रष्टाचार अलिकति बढी के भने अहिले देखिएको यो पिएचडी डिग्रीहरू छ नि, फेक डिग्रीहरू लिएर चाहिँ पिएचडी होल्डर हुनेहरूको सङ्ख्या छ। लाज मर्दो हेर्नुहोस् त। दोस्रोमा जब देश शिक्षामा भ्रष्टाचार हुन्छ भने तपाईँको देश कहाँ जान्छ कल्पना गर्नुहोस्। अनि नेपालमा रिसर्च हुन्छ, इनोभेसन हुन्छ, प्याटेन्ट राइट लिनुहुन्छ। जब प्याटेन्ट राइट नभएको देशको सोसियो इकोनोमिक ग्रोथ कसरी हुन्छ?
अब यस्ता किसिमका जुन व्यथितिहरू रहेका छन्, हामीले बारम्बार तपाईँले अघि पनि भन्नुभयो, बारम्बार यो किसिमको डिस्कस गरिरहेका छौँ। समस्या कहाँनिर छ पनि थाहा छ, समाधान के हो पनि थाहा छ। अब तपाईँले भने जस्तै लिडरसिपमा पनि एक किसिमको समस्या देखिएको छ। अब यो प्राज्ञिक क्षेत्रमा सरकारी हस्तक्षेप हुँदाखेरि कस्ता असर, कस्ता क्षति चाहिँ हामीले बिहोर्नुपर्छ? हामी अन्त्यतर्फ आइसकेका छौँ नि त।
तपाईँले भनेको गम्भीर प्रश्न छ। अरू सबै कुरामा 1-2 वर्षको छोटो समय परिणाम आउन सक्छ, शिक्षामा तपाईँले आक्रमण गर्नु यसको परिणाम जेनेरेसनले जान सक्छ। आज हाम्रो न्यू जेनेरेसन तपाईँहरूले नमानेर देश छोड्दैछ, अरू खाडीतिर गएका मान्छे फर्किएलान्, शिक्षा छैन, अलिअलि पढाए होलान्, फेरि अन्यथा नमान्नु होला। तर जो मान्छे 11-12 पढेर हामीले यत्रो लगानी गरेर अरबौँ रुपियाँ एकजना मान्छेले उत्पादन गर्न कति लाग्छ, तिनीहरू जब तपाईँले भन्नु अमेरिका, क्यानाडा नामै भन्छु मैले, त्यसपछि अस्ट्रेलिया, युके, जापान, न्युजिल्यान्ड, मैले बडो नाउँ क्यालकुलेट गरेर अन्य भनेको बुझेर भन्दैछु। यी देशमा जाने मान्छे नेपालमा फर्किँदैन 99%। उत्पादन गरेर अरबौँ रुपियाँ लगाएर देशको सेवा गर्ने बेला ती मान्छेलाई बाहिर पठाएर उतै बसेर अनि मोर्टगेजमा घर किन्छन्, 20-25 वर्ष त्यहीँ झुन्डिन्छन्, भजतिको कमाएर त्यहीँ बस्छन्, त्यो देश बन्छ। हामी कति मूर्ख, देश बचाउनु पर्दैन, देशमा लाग्नु पर्दैन। यो के काङ्ग्रेसको लागि हो र, के एमालेको लागि हो र, माओवादीको लागि हो र, अब राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टीको राप्रपा लागि होइन। यो सबै नेपाली 2 करोड 91 लाख नेपालीको साझा कुरा हो। त्यसैले शिक्षा स्वास्थ्य कुरा चाहिँ, त्यसैले म तपाईँलाई भन्छु पाँचवटा चिज: शिक्षा नम्बर 1, स्वास्थ्य 2, कर्मचारी तन्त्र 3, सुरक्षाका निकायहरू र पाँचौँ नम्बर न्यायालयमा राजनीतिकरण गर्नुहुन्न। पाँचवटा एरियामा फेरि कम्पिटिसन गरौँ, सरुवा र बौरुवा पनि घुसकाएर होइन कि ऐनबाट निर्देश गरौँ। अरू ठाउँमा तपाईँले त्यस्तो राजनीति गर्न सक्नुहुन्छ, जस्तै तपाईँ प्रधानमन्त्री जित्नुभयो भने तपाईँले आफ्नो राजनीति नियुक्ति गर्न सक्नुहुन्छ, डेभलपमेन्ट क्षेत्रमा जान सक्नुहुन्छ। तर यो पाँचवटा क्षेत्र त राज्यको कुनै पनि पार्टीको लागि होइन। त्यसैले काङ्ग्रेस, एमाले, माओवादी अरू पार्टीहरूले, मेजर पार्टीले यो कुरा बुझेर राष्ट्रिय सहमति जुन हुँदैन शिक्षा र स्वास्थ्यमा, मलाई लाग्छ नेपालको दुर्भाग्य भइरहन्छ। र त्योभन्दा ठुलो दुर्भाग्य के भने सिन्डिकेटका भरमा चलेका प्राध्यापकहरू, कर्मचारीहरू र विद्यार्थीहरू राम्रो छैन। यसले त तपाईँ विचार राख्न पाउनुहुन्छ, विचार राख्न पाउनुहुन्छ युनिभर्सिटीमा। तपाईँ पार्टीका सङ्गठन किन चाहियो त्यहाँ? मलाई के लाग्छ भने तपाईँ पार्टी सङ्गठन त देशभरि गराउनुहोस् न, भोट हाल्नुहोस् न। मलाई के लाग्छ भने यो कुरामा बोल्ने मान्छेहरू कमी छ अहिले। बोल्दाखेरि मेरो नम्बर कम हुन्छ कि भनेर डराउँछन् बुद्धिजीवी। मलाई त्यो डर छैन। मैले त एउटा कुरा भन्ने गरेको छु, तपाईँले मेरो बोल्दा तपाईँलाई मन पर्दैन भने तपाईँले कारवाही गर्न सक्नुहुन्छ, मैले देश निकाला गर्न सक्नुहुन्छ, नागरिकता खोज्न सक्नुहुन्छ। तर एउटा कुरा गर्न पाउनुहुन्न, मलाई भुटानी नागरिक बनाएर अमेरिका चाहिँ पठाउनु पाउनुहुन्न।
हजुर, हस्, यहाँको समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद। र हामीले सत्य कुरा देशको पक्षमा बोल्नुपर्छ।
हस्, धन्यवाद।